हाम्रो सागर सरले चाहिँ पैसा गन्दैछ। हाम्रो क्युआरमा चाहिँ कति भएको हेर्नै पर्ने छ। हामी चिया बेचेर आएको आज चिया सकाएन। ल हाम्रो चिया चुरोट बिक्री हुँदैछ भनेपछि हाम्रो यहाँ सागर सरले चाउचाउ खाँदै हुनुहुन्छ। सर कस्तो हुँदैछ काम? के के हुन्छ है मान्छेहरू यहाँ त बोलाउँछ यार, मलाई त उसलाई चाहिँ लान्छु ओ भन्नेवाला आउँछ है। चिया चुरोट के खानुहुन्छ भने खाँदिनँ म त, के लप्सी खै के भने क्या त्यसले है भन्दा चाहिँ आयो। ल मस्त ल है ल दाइले लाइट साइट चिया चुरोट के खानुहुन्छ? चिया चुरोट खामै खाम, चिया चुरोट चाय। ल म अहिले चाहिँ रातको ठ्याक्कै 8:25 भइसकेको छ। म कहाँ जाँदैछु भन्दाखेरि पानीमा रुच्दै हेरौँ है त आज के कस्तो हुन्छ तपाईँलाई म देखाउँछु। Welcome सारा भ्लग, लङ भ्लग। आज चाहिँ बिजनेसबारे थोरै हामीले के गर्दा बेटर हुन्छ भन्दाखेरि चाहिँ एउटा हिजो अस्ति म हस्पिटल गएको थिएँ, अनि त्यसको लागि चाहिँ एउटा केही हाम्रो माइन्डमा चाहिँ केही कन्सेप्ट बस्यो, यसो हेरौँ है त। तपाईँहरूलाई म भिज्दै एउटा ज्याकेट छ अनि एउटा ब्याग छ मसित। यो ब्यागभित्र चाहिँ थर्मस छ, थर्मस के गर्नु भनेर त्यो बिस्तारै भन्दै जाउँला है। ए चप्पल सधैँ म मजा लाएर हिँड्थेँ होइन चप्पलमा नि, अनि जुत्ता त म अनिवार्य जस्तै लाएर हिँड्थेँ, तर आज म मजामा नि छैन, सिधै चप्पलमा छु क्या। हेर्दै जानु होला। पानीमा भिज्दै 8 बजे राति। ल हेर्नु होला कहाँ जाँदैछु भनेर। यहाँबाट म टेकु जान्छु, टेकु गएर त्यहाँबाट हेर्छु।
बिल्ला हुँदैन?
ए के हुँदैन,
बिल्ला हुन्छ यार।
चिया बेच्न जान आउँछ बिल्ला हुन्छ अरे होइन। हामीले एउटा कन्सेप्टको लागि बनाएको हो होइन। अनि आज चाहिँ हामी चिया बेच्न जाँदैछौँ राति होइन, दुईजना मात्रै। अब के हुन्छ र चाहिँ हेरौँ ल। म चाहिँ सागर अनि म चाहिँ उसलाई भेटिसकेँ, म थानकोटबाट आएको यहाँ। आजको कन्सेप्ट हाम्रो के कस्तो हुन्छ है त हेरौँ। आज तेल खान्छ कि खाँदैन। सागर मस्त अब बोल्दैन फेरि भने अरू नचाहिने कुरा भए चाहिँ म मस्त बोल्थेँ होला, हावा हावा कुरा है। अब यहाँ सिरियस भएर आज हेरौँ न त है नि, रमाइलो गर्दै गर्ने हो। दुईजना मात्र छौँ, के कस्तो हुन्छ यसो हेर्दै गर्नु होला। आजको हामी देखाइहाल्छौँ थोरै थोरै होइन। ल मस्त हो यो मेन। अस्ति हामी दुईजना हस्पिटल बसेको, ल हामीले नि यो गर्दा चाहिँ के हुन्छ होला त भनेर यसो आज चाहिँ यसो ट्राई गरिदिउँ न भनेर। दिनभरि काम गरेँ यार, बारीमा थकित भएको छु, सुत्नु पर्ने मान्छे त्यहाँदेखि ठिक छ। यसो हेरौँ के कस्तो हुन्छ है। उता कहाँ उता कामसाम गर्ने होइन, मजाले रुममा बसेर। हाम्रो चिया चाहिँ यस्तो हुँदैछ, यसरी टक्क लाएर मस्त। यसरी हाम्रो हाल्ने स्टाइल चाहिँ यो छ। बोतल त पग्लिरहेको थियो है, त्यो बिर्को पग्लिँदैन। हाम्रो सागर सरले हालेर खाने चिया। ल आजको हाम्रो मस्त हुनेवाला छ। अहिले चाहिँ टक्क कति बज्यो यार, 11 बज्नु लाग्यो होइन। ल उही चिया त पुगेन जस्तो नि त। ल टक्क ल चाहिँ अहिले ल चिया सिया हाम्रो तपाईँहरूलाई थाहै भएको। यसो हेर्नुहोस् टाइम अहिले ट्याक्क 12 बज्नु लाग्यो। हामी निस्क्यौँ। ल उसको यहाँ छ है गिलास सिलास, म यहाँ छु। ल अनि के छ भन्दाखेरि मैले चाहिँ कालो चिया लिइरहेको छु, उसले चाहिँ दुध चिया लिइरह। हाम्रो रेट चाहिँ कति छ भन्दाखेरि कालोको चाहिँ 20 छ र दुधको चाहिँ 25 छ नर्मल। अनि कहाँ बेच्न जान्ला भन्दाखेरि ठमेल है। Not bad, जे गर्छ गर्नु चाहिँ पर्छ केटाहरू होइन, मस्त काम गर्ने हो होइन। काम गर्न चाहिँ लजाउनु भएन क्या, हो कि होइन उही केटा भन्नु। आज हामीले चाहिँ मोटिभेसनको लागि नै बनाउनु लाग्यो भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी अस्ति हस्पिटल गएको थियौँ, वीर हस्पिटल होइन। हामी जस्तै भर्खर भर्खरकै भन्दा नि हामीभन्दा चाहिँ अलि एजेडै थियौँ। कति वर्ष थियो केटा थियो उनीहरू?
त्यो 19-20 वर्ष।
होइन होइन, अलि बढी नै थियो उनीहरू त, 26 वर्ष भनिरहेको थिएँ।
ए त्यो केटाहरू भने ए त्यति हो त्यसो।
26 वर्ष भनिरहेको थिएँ होइन। अलि हामीभन्दा त धेरै दाइ हो होइन। अनि हामीले पनि ट्राई गर्दैछौँ। ल आज के कस्तो हुन्छ त, हामी चाहिँ कहाँ यो कुन ठाउँबाट निक्ल्यो अहिले हामी?
हामी भोटेबाल गोखामा।
भोटेबालबाट चाहिँ अब हामी कहाँ जाने रे? ठमेल होइन? ल हेर्दै गर्नु होला है त, चिया मस्त बेच्छ अब। अब कराउन त मिलेन राति हुँदो, अब बालेन सिटीमा यसरी बेच्न मिल्दै मिल्दैन।
खोइ थाहा छैन।
त्यो सिस्टमहरू चाहिँ हामीलाई अलिकति नलेज थाहा छैन, यसो गाइज भनिदिनु होला है। बालेन सिटीमा चिया बेच्दै थर्मसमा भर्खरको युवाहरू त्यही पनि है, जिन्जी। यहाँ राति हुँदो के कस्तो छ है, यसो गर्नु न। ठमेलमा जाँदैछौँ। ल हामी चाहिँ यो कुन ठाउँ आइपुग्यो? यो ठाउँ नाम के हो है? मलाई यो ठाउँ नाम के हो?
हामी बसन्तपुर साइड हो।
बसन्तपुर है के हो यो? ए हामी चाहिँ यता छौँ। अनि हाम्रो चाहिँ इन्द्रचोक हो खोइ कहाँ?
इन्द्रचोक, इन्द्रचोक, इन्द्रचोक। इन्द्रचोक चाहिँ हुन्छ।
ए ल इन्द्रचोकतिर आइपुग्यो अरे है, अब केही थाहा छैन। अनि कस्तो छ भन्दाखेरि हाम्रो यसमा चाहिँ चिया चाहिँ हाम्रो पुरा पुरा छैन, हामी किनकि अलिकति उसको लागि मात्रै हिँड्यो नि त, हामीले अरूलाई मोटिभेसनको लागि होइन, छोरा मान्छे भएर गर्न लजाउनु हुँदैन भन्ने हिसाबले होइन, ए हामी किन विदेशै जानु, हामी नेपाल बसेर पनि गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ ल हेर्दै गर्नु होला है त के कस्तो हुन्छ है। मस्त जाँदैछौँ, अब भित्रभित्र छिर्दैछौँ, यहाँबाट के कस्तो हुन्छ हामी हजुरहरूलाई डिटेलहरू पनि बताउनेछौँ। अहिले चाहिँ हामी कता छौँ भने ठ्याक्कै इन्द्रचोक ल न्यु रोड छिर्ने यहाँ यो शालिगनेरि टक्रकै आइपुग्यो। ल हेर्दै गर्नु होला है त। ल मस्त ल पुलिसहरू छाया हामीलाई कसले के गर्ने क्या ल, तर थाहा छैन है बालेन सिटीमा के कस्तो हुन्छ यार, ड्याममा समातेर राख्यो भने प्लिज कमेन्ट गर्नु होला है। फेरि भोलि तपाईँहरूलाई मोटिभेसन भिडियो बनाउँदाखेरि आफै जाकेर है। ल हेरौँ है त। ल मस्त हाम्रो कालो चियाको चाहिँ बोनी भएको छैन, हाम्रो दुध चियाको चाहिँ बोनी भइसक्यो। अनि हाम्रो चुरोटको नि बोनी भएको छैन। चुरोट चाहिँ हामीले के लिएर आयो, शिखर राइस मात्र होइन, चुरोटको खासै नाम त आउँदैन है, खाइराख्ने भएको अब नामसामै बाङबुङ आइहाल्थ्यो, अब नामसाम खासै आउँदैन। अब शिखर आइस चाहिँ हामीले एक बोतल लिएछौँ। अनि त्यहाँबाट हाम्रो लगानी चाहिँ हाम्रो कतिसम्म छ है अहिले भनौँ ल, लगानी हाम्रो के कति भएको थियो र अनि कतिसम्म चाहिँ उठ्यो भन्ने कुरा चाहिँ त्यो हामी भोलि बिहान भन्छौँ। अहिले चाहिँ हामी जाँदैछौँ यता वीर हस्पिटलमा चाहिँ भएन, वीर हस्पिटलभन्दा अलिकति भित्रपट्टि साइड हामी गल्ली गल्ली आइरहेको थियौँ, त्यहीँ दुईजना केटाहरूले टक्क खाएन दुध चिया दुइटा। अनि हाम्रो चुरोट र कालो चियाको चाहिँ बोनी हुनु बाँकी छ। ल हेर्दै गर्नु होला है। पुलिसलाई सोधेको है म, सर चिया खानुहुन्छ भने, अँ यति राति चिया बेच्दै हिँड्ने भर्खरको मान्छेहरू रे, सर मोटिभेसन भिडियो नि बनाउँदै हिँडेको अनि चिया पनि बेच्न हिँडेको भनेको मैले है। ल ठिक छ, बेस्ट अफ लक, राम्रोसँग गर अरे क्या। अनि भिडियो पनि देखाउनु मिल्दैन सर तपाईँलाई भनेको, होइन यस्तो नगर अहिले, अब पछि फेरि बिच्दै गऱ्यो भने तिम्रो भिडियोमा म जरुर आउँछु भन्न थालेँ, तर केही छैन। ल हेर्दै गर्नु होला। ल मस्त हुँदैछ। ल हेरौँ है त आज हामीले कतिसम्म के गर्न सक्छौँ है, यसो हेरौँ। अनि हाम्रो व्यापार सेपार के कस्तो हुन्छ हजुरहरूलाई भन्ने छौँ, ल जानकारी दिँदै गर्छु है त। ल हाम्रो चाहिँ ठमेलको यात्रा सुरु भयो अब चाहिँ है। हाम्रो त्यहाँ एउटा थकालीको किचन होइन, ऊ नै होला है समथिङ के हो चाहिँ थाहा भएन, थकाली होटेलको भन्दै थिएन है। त्यहाँ एउटा चिया बिक्यो फेरि है। अनि हामीले चाहिँ दुईवटा चिया तिनवटा चिया चाहिँ बिक्री गर्न सक्यौँ अहिले, दुध चिया नै दुध चिया। अब हामी ठमेल छिर्दैछौँ यहाँबाट। कहाँबाट रो यो के हो खासमा?
अब यहाँबाट ज्याठा निस्क्यो।
जाँठा ज्याठा ए ज्याठा, यो फेरि अलिक भाषाको प्रब्लम है, नेवारी भाषा र ज्याठा भन्ने नेवारी भाषाबाटै त होला नि होइन। ल ठिक छ है, ल हामी यहाँबाट निक्लिँदैछौँ है मस्त। ल खासमा यहाँ चाहिँ ज्याथ्या रहेछ है, अब के भन्ने। ल ठिक छ, हामी यहाँबाट भित्र छिर्दैछौँ ठमेलतिर। ल राइट कता हो? ल फाइनल गाइज ठमेलतिर भिडियो बनाउनु मिल्दैन होला है, खासै थाहा छैन त्यो बारे चाहिँ। अनि मान्छेहरू नि अलिक त्यस्तै हुन्छ नि, खाएको हुन्छ नि त। अनि त्यही भएर भिडियो चाहिँ म खासै गर्दिनँ होला, तैपनि हेर्नु होला है, भिडियो गर्न नि सक्छ है। अब मान्छेहरूले अलिकति रुचाउँदैनन् नि त होइन, त्यही भएर क्या। मेरो चस्मा अला क्यामेरा चाँडै किन्छु अनि त्यसपछि मान्छेहरूले अलिक रुचाइहाल्दैन क्या यहाँ है। यहाँ गार्डहरू पनि छ यार, पुलिसहरू नि अलि ल्याम्मै हानिदियो भने त हानिदिइहाल्ने होइन, त्यही भएर अलिकति होसियारी है, होसियारी हुँदै गर्छु म भिडियो चाहिँ। ल हेर्दै गर्नु होला। ल फाइनल्ली हामीलाई सपोर्ट गर्ने चाहिँ यहाँ धेरै छन् है। दुईजना पुलिसहरूलाई सोधेँ, दुईजना पुलिसहरूले मस्त बेच, केही छैन। अनि भिडियोहरू एडिटहरू चाहिँ केबाट गर्छ, आफै गर्छ कि पैसा तिर्छ यताउति अग्र अक्रम बक्रम यताउति भनिरहेको थिएँ। अनि हामी भिडियो एडिट सिडिटदेखि लिएर हरेक चाहिँ आफै गर्ने हो। अनि हजुरहरूले चाहिँ अनि हामीले कन्टेन्ट बनाउँदा कस्तो बनाउँदा ठिक हुन्छ यताउति भनेर सोधिरहेको थियो। अनि तपाईँहरूले कन्टेन्ट बनाउँदाखेरि चाहिँ पुलिस सम्बन्धी जानकारीहरू दिँदा होइन, रोडहरूको बारेमा, गाडीहरूको बारेमा भन्नु यताउति भने है। ल अरू कुरा बिस्तारै भन्दै गरौँ न, यहाँबाट फेरि मान्छेले चाहिँ भिडियो गर्न मार्छन् फेरि। एउटा अङ्कलले क्या दिइरहेको क्या है, हामी चिया चुरोट के खाने अङ्कल भनेको है, हामी छोरा मान्छे हो भाइ, छोरा मान्छेको केही बिक्दैन रे क्या, छोरी मान्छे भए भए यहाँ लाइन लाग्थ्यो भन्छन् यार। के भन्ने यसमा चाहिँ हजुरहरूको के छ कमेन्ट यसो गरिदिनु होला है। हामी चाहिँ तै पनि बिक्दैछ हाम्रो है, नर्मली बिक्दैछ। अहिले त चुरोट पनि बिक्री भएर हाम्रो चिया, कालो चिया, दुध चिया दुइटै बिक्री भइसक्यो है। ल मस्त हेर्दै गर्नु होला है त। ल ल हाम्रो चिया चुरोट बिक्री हुँदैछ भनेपछि हाम्रो यहाँ सागर सरले चाउचाउ खाँदै हुनुहुन्छ। सर कस्तो हुँदैछ काम? मस्त हुँदैछ है। ल यहाँ त हाम्रो काम चाहिँ ठिकै ठिकै हुँदैछ अनि हामी गर्दैछौँ। अहिलेको चाहिँ हाम्रो ठ्याक्कै 2 बज्न लाग्यो, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हामी मस्त काम हानिरहेको छौँ। ल अनि हामी चाहिँ अहिले चाउचाउ खान लागेको। अनि ल ठिक छ, अब व्यापार ठिकै ठिकै हुँदैछ। हजुरहरूलाई बिहानसम्म के कति हुन्छ, हाम्रो लगभग 500-100 क्रस भयो, कति भयो, कति जति भयो होला, 500-100 त भइसक्यो अहिले है। अब हेरौँ भोलिसम्म के हुन्छ, हाम्रो पुरै त लिएर आएन, आज हाम्रो फर्स्ट टाइम भएर त्यही भएर हो। ल ठिक छ, हेर्दै गर्नु होला है त के के हुन्छ है। मान्छेहरू यहाँ त बोलाउँछ यार, मलाई त उसलाई चाहिँ लान्छु भन्नेवाला आउँछ है। चिया चुरोट के खानुहुन्छ भने खाँदिनँ म त, के लप्सी खै के भने क्या त्यसले है भन्दा चाहिँ आया। ल मस्त, ल है ल हामी चाहिँ मस्त घुम्दा घुम्दा थाक्यो है। अनि चिया चुरोट बेच्दा बेच्दा है हामी चाहिँ यहाँ बस्दैछौँ। हाम्रो दुध चिया चाहिँ सकिन लागिसक्यो, कालो चिया चाहिँ बाँकी छ। कालो चिया चाहिँ खासै गएन, अलिअलि गयो। लेमन सोधिरहेको थियो, भोलिबाट चाहिँ कागती पनि बोकेर आउनु पर्ला। अनि करेन्टहरू पनि सोधिरहेको थियो है, सुर्ती पनि सोध्दो रहेछ सोध्न चाहिँ, तर धेरै राम्रो। ल दाइले लाइट साइट चिया चुरोट के खानुहुन्छ? चिया चुरोट खामै खाम, चिया चुरोट चाय ल मस्त सोध्नु पर्ने चाहिँ मजा आउँदो रहेछ। ल मैले त क्या हेरिदिने क्या यहाँको उहरूले क्या, अब तिन भनेपछि बुझ्नुहुन्छ हजुरहरूले, तिनीहरूले त मस्त यार लास्ट जाने बेला भेट है रे। ल चिया चुरोट केही खाम है खाम, मस्त तरिकामा ल यसै गरी सोध्ने हो, नबोले त यहाँ केही हुँदैन, बोल्न चाहिँ पर्दो रहेछ मस्त बोलेर होइन टाकटुक। ल हाम्रो यहाँ केटाले नि सोधिरहेको छ मस्त तरिकामा। ल चिया चुरोट केही खाने भए भन्नु है, यसरी बोल्नु पर्दो रहेछ, नबोलिकन त यहाँ केही हुँदैन। मस्त अरूलाई चाहिँ देखाउनु मिलेन, आफ्नो फेस त मस्त देखाउनु मिल्यो नि त होइन। चिया चुरोट केही खाने भए मस्त भन्नु है भनेर होइन। चिया चुरोट खामै खाम, चिया चुरोट मस्त। चिया खाने हो त हट। हामीले एकपल्ट चुरोट बेच्यो अनि फेरि अर्को एकपल्ट किने हो क्या है। ल अरूको फेस देखाउनु नमिल्दो रहेछ है, चस्मा लगायो भए चाहिँ म देखाइदिन्छु। अब अर्कोचोटि चस्मा किनेर मस्त देखाउने हजुरहरूलाई, फलो गर्दै गर्नु होला। ठमेलको रवि आरआर रवि भ्लग। ल फाइनली गाइस हाम्रो चाहिँ अब अहिले चाहिँ ठ्याक्कै 4-5 बज्न लाग्यो। ल हामी चाहिँ अब चिया सिया बेचेर दुध चिया चाहिँ सकिन लाग्यो, अनि कालो चिया चाहिँ बाँकी छ, सकेको छैन, अलि बाँकी छ।
सक्यो सक्यो सकिसक्यो। हो र?
बाँकी छ, 2-3 कप होला।
कति होला? अलिकति दुई तिन कप।
अनि त्यहाँबाट हाम्रो कप चाहिँ हाम्रो 50वटामा अझ बाँकी छ 10,000वटा कतिवटा। अनि त्यहाँबाट यहाँ मस्त हाम्रो व्यापार के कस्तो भयो अब हामीले यो रुममा गएर देखाउँछौँ। हाम्रो रातभरिको मेहनत खराएर है क्या थर्काइदियो कि एउटा दिदीले चाहिँ होइन। अनि त्यहाँबाट ए यसरी बेच्न पाउँदैन यताउति अर्काको ठाउँमा आएर भन्दै थियो होइन। अर्कोले चाहिँ राम्रोसँग सम्झायो, अनि अरूले चाहिँ के भन्यो भने भाइहरूले गर्दैछ राम्रोसँग गर, ए केही हुँदैन झ्यामझुम गर भन्ने हौसला बढाउने नि कुरा गरे है। तर धेरै राम्रो राम्रो कुरा गरेको थिएँ नि। अब कोही कोहीले नराम्रै भन्छ, त्यो मतलब हुँदैन क्या। एक दुईवटा नराम्रो कुराहरू लिएर केही हुँदैन, राम्रो कुराहरूलाई चाहिँ नराम्रो कुराहरूलाई इग्नोर गर्नुपर्छ र राम्रो कुराहरूलाई चाहिँ राखेर अगाडि बढ्नुपर्छ होइन। त्यो हो। ल हेर्दै गर्नु होला के कसो हुन्छ, हामी देखाउँदैछौँ, अझ हामी बेच्दै जाँदैछौँ। यहाँ ठमेलबाट हामी अब कता जाने, असन कि कता असन त्यतिर जाने भन्ने कुरो छ, हेर्दै ल है त। ल हामीले देखाउन मिल्दैन क्या, मान्छेहरू मार्छन् त्यही भएर। ल ठ्याक्कै हामी असन आइपुग्यो यार। बिहान कति बजी भन्दाखेरि अहिले 5:14 भयो ल। यस्तो मेला आउँदैछ ल, रातभरि सुते छैन आज यार। हेट। बिहानमा चाहिँ यसरी मेला लाग्दो रहेछ यहाँ। ल लाइट मस्त।
गाडीहरू पुरै जाम हुँदो रहेछ यसरी। अनि के गर्ने यार, 5 बजे यस्तरी मेला पुरै लगाइसक्दो रहेछ। ल मस्त तरिकामा मन्दिर त कस्तो दामी देखायो। व्यापार भने शान्ति नै हुँदैन है नेपालमा, यस्तो व्यापार चल्छ यहाँ अहिले असनमा राइट। ल यहाँ तपाईँहरूले मन्दिर चाहिँ हेर, त्यहाँ भगवान्को दर्शन गर्न ल परमेश्वर रक्षा गरेर। ल राइट, केटा चिया सोध्दै हिँड्दा छ। हामी चिया बेचेर आएको आज अझ चिया सकेको छैन, हाम्रो चिया बाँकी छ है। गाइस यसो चिया खानु भयो मलाई कन्ट्याक्ट गर्नु होला है। आजबाट स्टार्ट छ मेरो बिजनेस। ठमेलतिर असन घुम्ने त्यति मात्र हो आज हाम्रो। ल त्यही नै मस्त भयो है। ल चिया अझ सकेको छैन, अझ बाँकी छ है। ल गाइस ल राजु सर सुतेर उठ्दै हुनुहुन्छ अनि हाम्रो यो सागर सर चिया बेचेर आउँदैछ अनि म पनि चिया बेचेर आउँदैछ। हामी हिजो भेटेको थियौँ, या गयो नि यार रातैभरि, तर गयो मस्त भयो।
कहाँ ठमेल बेलुका गयो? चिया बेचेर सक्यो?
ए अलिकति बाँकी छ, तिम्रो लागि बाँकी छ। कप छ होइन?
कप पसलमा त छैन नि।
हो ए केमा खान्छौ त अनि मुला? चिया चाहिँ छ फेरि, चिया चाहिँ मस्त छ।
चिया खाने त्यो
ल कप चाहिँ सक्यो है फेरि, टक्रै फाइनल यहीँ आएर सक्यो क्या।
अब।
त्यहाँ अझै एउटा दिल्ला नपुगेर त्यहाँ पसलको माग्दै है। ल हाम्रो चिया सिया बेचेर सक्यो अनि मस्त तरिकामा हामी आइयो। अब चाहिँ हामी कहाँ जान्छौँ भने राजुको पसल होइन राजु सर? ल हाम्रो राजु सरले पसल खोल्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ यहाँ बाहिर। टक्क हाम्रो थर्मस दुइटा यहाँ छ। ल मस्त तरिकामा ढोका खोल्दैछ। ल कसम के चाहियो उसको पसललाई। फेरि यता चाहिँ खोलिसकेको छ, सबै बिस्तारै अब ओपन हुँदैछ। हुन्छ ल हाम्रो चाहिँ फाइनल गाई चिया भ्याइयो भने जस्तै अलिकति बाँकी छ, दुध चिया र कालो चिया। ल मस्त तरिकामा आज हामीले व्यापार गऱ्यौँ ल, बिजनेस यहाँ छिर्ने होइन।
तिन बट्टा गयो।
ल तिनवटा अलिकति गएन गएर लास्टबाट बाँकी रह्यो। अब बेलुकाको लागि हामी तयारी के कस्तो हुन्छ, आज हामी उता पनि जानुपर्छ क्या बालाई लिएर हस्पिटल नि है, त्यही भएर हेर्दै गर्नु होला। अब हामी पैसा हिसाब देखाउँछौँ हजुरहरूलाई के कस्तो छ है त, हिसाब पैसा मनी। आज हाम्रो दुईजनाको व्यापार फर्स्ट डे पनि फाइनली सकिएछ क्या। ल दुईवटा बट्टाको चिया पनि सकियो। अब हामी हिसाब देखाउँछौँ ल होइन सागर? ल देखाउँ ल। हाम्रो सागर सरले चाहिँ पैसा गन्दैछ। हाम्रो आजको व्यापार कति भयो है गर्न त? यसमा मात्रै होइन, हाम्रो क्युआरमा पनि थोरै जम्मा भएको छ। क्युआरमा चाहिँ कति भएको हेर्नै पर्छ।
1 2 3 4 5 6 7 7 होइन 8 9 10 11 12 600 अनि 1 2 3 400 400 भनेपछि 6 हाम्रो 1000 रुपियाँ त्यहाँ भएछ होइन।
600 होइन,
1000 रुपियाँ त्यहाँ भएछ भनेपछि यहाँ भएको छ हाम्रो कति रुपियाँ भएछ भने 460 रुपियाँ भएछ होइन। 60 रुपियाँ हामी क्युआरमा हेर्छौँ, हाम्रो क्युआरमा हजुर 1060 भयो।
1060 भयो होइन। अब 1060 यहाँ भयो।
अब हाम्रो इसिओमा, मेरो इसिओमा पैसै थिएन, एक रुपियाँ पनि थिएन, पैसै
अब थिएन र
थिएन।
कति आएछ
फाइनल्ली गाइज हाम्रो लगभग हाम्रो 2000, लगभग 2000 जति भयो।
900
ठ्याक्कै 2000,
भनेपछि ठ्याक्कै 2000 भनेपछि हाम्रो 500 कति लगानी थियो होइन,
500 लग्यो, हामीलाई 1500 रुपियाँ फाइदा भएछ।
1500 रुपियाँ हाम्रो फर्स्ट डेमा 1500।
1500
हामीले फुल्ली जानेर गरेको नै होइन होइन, हामीलाई केही आइडिया पनि थिएन होइन। अनि हामीसँग चुरोट पनि त्यहीँ किन्दै बेच्दै गऱ्यो होइन हामीले। अनि त्यही माथि हामीसँग गिलास पनि पुरा थिएन। अनि आज हामीले चिया पनि भन्नु मतलब हामीले चिया पनि भरिभरि लगाएको थिएन क्या आज चाहिँ होइन। ठिकै हो, not bad. अनि त्यहाँ मान्छेहरूले सोधिरहेको थियो करेन्ट सरेन्ट के के छ भनेर होइन। करेन्ट सरेन्ट हामीसँग थिएन होइन। मेन कुरा त हाम्रो फर्स्टचोटि फर्स्ट बिजनेस 2000 भनेपछि हामीलाई 1500 रुपियाँ फाइदा भयो र 500 रुपियाँ चाहिँ हाम्रो अब दुधसुधको या चिनी सिनीको त्यो पऱ्यो भनौँ न। भनेपछि हामीलाई 700-700 पऱ्यो आज होइन, 750 750 हाम्रो यति फाइदा आजको, किनकि हामीलाई केही आइडिया थिएन। अनि हामी फेरि यत्रो राउन्ड माऱ्यो कि हिँडे हिँडे मान्छेहरूलाई सोधे सोधै गऱ्यो। Not bad है, केही छैन।
फर्स्ट दिनमा यति कमाउनु भने राम्रो कुरा हो, तर केही आइडिया नभइकन कि यत्तिकै नर्मल्ली गएर गरेको भरमा यत्तिको पाउनु भने त धेरै राम्रो कुरा हो। अझ हामी अब अर्कोचोटि चाहिँ करेन्ट सरेन्ट लगेर हामी चुरोटहरू बाहिरबाट किनेर लगेर मस्त व्यापार गर्नेछौँ। अनि बोल्न पनि आयो आइडियाहरू। हामीसँग गिलास पनि सक्यो होइन, लास्ट टाइममा त यहीँ आएर गिलास सकेर एउटा चिया त त्यहाँ आन्टीलाई दियो। अनि केही छैन, अझै फुल फुल बनाएर अझ खतरा। चिया पनि आजको त्यस्तो टेस्टी थिएन है, आज कालो चिया चाहिँ टेस्टी थिएन, अनि अर्को दुध चिया चाहिँ टेस्टी नै थियो लगभग। अब भोलिबाट चाहिँ मरिच सरिच हालेर टक्क है त ल हेर्दै गर्नु होला। फाइनली गाइज बाई बाई। आजको कमाइ 2000, हामीलाई 1500 फाइदा, 500 रुपियाँ लगानी, 1500 फाइदा। भनेपछि हामीले 12 बजीदेखिबाट गरेको, अहिले हामीलाई 6 बज्न लाग्यो होइन, केही छ त मस्त ल। भनेपछि हामी त्यही 5-6 घन्टा खटेछ, 7 घन्टा होइन, 7 घन्टामा यति ल। ल हामी चाहिँ मर्निङमा चटपटे खाँदै ल, केही खाँदा पाइएन, चटपटे खाँदैछौँ। अलिक भोक लागिरहेको त्यही भएर खानु पऱ्यो गजब तरिकामा। बिजनेसमा कभी कभी ऐसा ही होता है।
आमा, म आज राति चिया बेच्न गएको, चिया बेच्न गएको आज राति। आज राति क्या म चिया बेच्न गएको।
कति पैसा कमाएछ?
हामीले दुईजना थियौँ साथी र म। म चाहिँ भिडियोको लागि भनेर गएको। हामीले 500 रुपियाँको चुरोट अनि चिया सिया गरेर 500 रुपियाँ किने, अनि 2000 रुपियाँ भएको थियो।
ए पैसा कमाएछ जस्तो जा त।
कसो ठिक छ? हुन्छ?
किन नहुनु जसो
मैले यसै गरी भिडियो नि बनाएको, अनि यसै गरी भिडियो नि बनाएको,
भुटेर
भिडियो नि बनाएको क्या, ठमेलमा गएर भिडियो नि खिचेँ यसै गरी।
तँलाई 500 रुपियाँ खर्च गरेछस्, कति भएछ त फाइदा?
1500 फाइदा आयो,
अनि
अनि 700-700 बाँडे साथीले र मैले।
त्यही नै हुन्छ, भरे जा अनि जम्मा पार।
हाम्रो घरबाट यस्तो सपोर्ट छ गाइस। ड्याडीहरूले के भन्छ थाहा छैन, अङ्कलहरूले के भन्छ।
बाउलाई पनि सहारा हुन्छ।
ल ठिक छ, मेरो भिडियो पनि हुन्छ।
घर बनाउने भन्न लागेको छ,
तर एकदम राम्रो भयो, रमाइलो भयो।
घर बनाउने बेला नि खर्च गर्नु परिहाल्यो।
सबैजना मिल्ने मिल्ने छन् होइन।
म काममा जान्न, जसै गरून् भन्छ।
बाई बाई एभ्रिवान, सबैले सपोर्ट गरे।
अहिले नि बाटो बनाएर आयो,